मेरो 10 नवोदय फुटबल क्लब यो सिजन पनि अघिल्लो वर्ष जस्तै गरी यो सिजन पनि फेरि पनि सहभागी जनाउने भएको छु र अघिल्लो सिजनको विजेता र यसपालि पनि मेरो टिम 10 नवोदय भरपुर मेहनतको साथ तयारीको साथ यसपालि पनि फेरि पनि यस प्रतियोगितामा भाग लिनको लागि तयार भएर रहेको छु। मेरो टिमको मार्की प्लेयरको रूपमा मैले सञ्जीव कुरुङबाङलाई लिएको छु। गत वर्ष पनि उहाँ हाम्रो क्लबमा आबद्ध हुनुहुन्थ्यो र विशेष गरी यसपालि आयोजक कमिटीबाट पुरानो खेलाडीहरूलाई 3 जनालाई मात्रै अनुमोदित गर्नु पाउने र अरू 15 जना खेलाडीहरूलाई फेरि रिएक्सनमा पठाइने भएकोले अरू खेलाडीहरूलाई राख्न पाइनँ र मैले 3 जना अनुमोदित गरेर खेलाडी राखेको छु। एकजना सनम तामाङ, सञ्जीव कुरुङबाङ मार्की प्लेयरको रूपमा, यसै गरी रोशन माझीलाई राखेको छु र आदि 3 जना 4 जना फेरि पनि भाइहरूलाई अक्सनकोबाट फेरि पनि लिएको छु र अरू नयाँ नयाँ भाइहरू, साना साना भाइहरू पहिलेकै जस्तो गरी विशेष गरी साना साना युवा भाइहरूलाई नै फेरि पनि मैले मेरो क्लबमा अनुमोदित गरेको छु। मिन धिमाल हुनुहुन्छ ए डिभिजन खेल्ने, उहाँलाई मात्रै अनुमोदित गरेको छु र अरू सबै भाइहरू नयाँ भाइहरू र कुनै कुनै क्लबमा पोहोरको सिजनमा एक दुईवटा क्लबमा आबद्ध भएर बस्नुभएको भाइहरूलाई लिएको छु र प्रायः गरी सबैभन्दा धेरै त सबै नयाँ हुनुहुन्छ र मसँग अहिले मेरो टिममा लगभग 15 वर्ष पुगेको लिगकै सबैभन्दा कान्छो भाइलाई पनि मैले प्राथमिकता दिएको छु। उहाँ हाल वार्ड नम्बर 10 कै प्रणेश ढकाल भन्ने एकजना खेलाडी भाइ हुनुहुन्छ र भोलिको हाम्रो खेल ओपिनियनको रूपमा चाहिँ वाई.एफ.सी. फुटबल क्लब हुनुहुन्छ र उहाँहरूसँग मैत्रीपूर्ण खेल हुनेछ र उहाँहरूलाई पनि म यस भिडियो मार्फतै अग्रिम जितको शुभकामना पनि दिन चाहन्छु र उहाँहरूले पनि खेल भनेको अब हारजित हुन्छ, त्यो कुरालाई हामी पनि सकारात्मक रूपले लिन्छौँ र उहाँहरूले पनि लिनुहुन्छ भन्ने आशा राखेको छु। जित त अब खेलकुद हो, गेम हो होइन, उहाँहरू र हामीले जसले पनि बाजी मार्न सक्छ र विशेष गरी मैले पनि अब आफ्नो टिमलाई भन्नुपर्दा चाहिँ जित्छु भन्न चाहन्छु। देश विदेशमा रहनुहुने मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति पनि मेरो 10 नवोदय फुटबल क्लबलाई अघिल्लो वर्ष पनि सहयोग गर्नुभएको थियो र यस वर्ष पनि बारम्बार सहयोग गर्नुहुने जति पनि दाई दिदीहरू हुनुहुन्छ उहाँलाई म यहीँबाट नमस्कार गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै क्लबको आयस्रोत नभएको हुनाले हजुरहरूसँग यसरी सहयोगको अपेक्षा राखेको छु र आउने दिनमा सहयोगको अपेक्षा राख्दै उहाँहरूलाई अझै पनि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भोलिको खेल चाहिँ हाम्रो 10 नवोदयसँग परेकोले हामीले अब त्यही अनुरूप पूर्ण तयारीहरू गरेर आउँदैछौँ। बाँकी कुराहरू अब भोलि नै देखा जाएगा अब के होला हैन। अरू सबै कुराहरू हामीले प्रिपेरेसनहरू ठिकै तरिकाले गरेका छौँ। सबै हाम्रो गाउँको भाइ बहिनीहरूलाई समेटेर हामीले सबैलाई लिएर आउँदैछौँ। हाम्रो टिममा मार्की प्लेयर चाहिँ हाम्रो सुभाष राई भाइलाई राखेका छौँ अनि अन्य अब असिम राई भाइलाई हामीले लिएका छौँ। त्यस्तै त्यस्तै अन्य राम्रै भाइहरूलाई पनि हामीले लिएका छौँ। जस मसिनो भाइहरूलाई पनि हामीले समेटेका छौँ, जो अनसोल्ड भएको भाइहरूलाई पनि हामीले मिलाएर लिएको छौँ। हामी 10 नवोदयसँग भेट्दैछौँ भोलिको खेलमा। अब गेम हामीले जित्नकै लागि प्रिपेरेसन गरेका छौँ। लगभग रिजल्ट राम्रै आउला।